पितृ दोष भनेको के हो भन्दा जस्तै कुण्डलीमा पितृ दोष छ भनेर भनिन्छ। जस्तै कि मानौँ बृहस्पति ग्रह खराब भयो भने गुरु ग्रह, पितृहरूलाई हेर्ने ग्रह बृहस्पति ग्रह अथवा यी खालका ग्रहहरू खराब भयो भने पितृदोष। अब पितृदोषले गर्दाखेरि मान्छेको कामहरू नहुने, बिचमा अड्किने, प्रब्लम हुने भन्ने पनि छ। पितृदोष भनेको कस्तो भन्दाखेरि जस्तै कि मानौँ तपाईँको घरमा फ्यामिलीमा बुवा, हजुरबुवा, जिजुबुवाहरूले पहिलादेखि एउटा ट्रेन्ड बनाउनु भएको थियो। कस्तो खालको ट्रेन्ड बनाउनु भएको थियो भन्दाखेरि पूजा गर्ने ट्रेन्ड अथवा कुलको पूजा गर्ने ट्रेन्ड, कुल पूजा। बिचमा आएर कसैले कुल पूजालाई गर्न छोडिदिनु भयो अनि अथवा चाहिँ केही भयो अथवा कुनै पितृहरूको राम्रोसँग चाहिँ हामीले चाहिँ यो गर्नुपर्ने कर्महरू गरेका छैनौँ भने चाहिँ पितृदोषहरू अलिकति लाग्न सक्छ मान्छेमा। तर यो पितृदोष भनेको कुण्डलीमा नै पहिल्यैदेखि जन्मेदेखि नै ग्रहले पितृदोष हो भनेर चाहिँ भन्ने अलिकति हुँदैन। किन भन्दाखेरि यो पितृदोष चाहिँ हाम्रो काम र हाम्रो कर्म अनुसार लागू हुने हो। कुनै पितृहरूको राम्रोसँग काम क्रिया कामहरू गरिरहेको छैन भने त्यसले गर्दाखेरि इफेक्ट पर्छ भन्ने हो हामीलाई। त्यसको कारणले गर्दाखेरि त्यसले इफेक्ट ल्याउन सक्छ। त्यसको राम्रोसँग काम क्रियाक्रमहरू राम्रोसँग गरिदिए पछाडि त्यो पितृदोष आफै घटेर जान्छ। पितृहरूलाई सम्झेर कहिलेकाहीँ चाहिँ, किनकि हामीसँगै पृथ्वीमा भएको मान्छे बितिसक्नुभयो र बितिसकेको मान्छेलाई हामीले राम्रोसँग क्रियाक्रम गरेर पठायौँ, अब कहाँ जानुहुन्छ त्यो त थाहा छैन बितिसके पछाडि, तर राम्रोसँग पठायौँ जहाँ भए पनि यहाँको केही प्रोसेसहरू पालना गरेर। र अर्को कुरा उहाँको लागि हामीले केही सिम्पली केही चिजहरू दान गर्ने, दक्षिणा गर्ने, पितृहरूलाई चढाइदिने खानेकुराहरू, किनकि जहाँ पनि जान सकेको हुन्छ। यो त कुनै पनि यो चिजले यसलाई आइडेन्टिफाई गर्न सकेको छैन। मान्छेको डेथ भइसकेपछि मान्छे जहाँ जान्छ कहाँ भन्ने कुरालाई कसैले पनि आइडेन्टिफाई गर्न सकेको छैन, पत्ता लगाउन सकेको छैन। स्वर्ग नर्क भन्ने कुरा छ, स्वर्ग नर्क जान्छ कहाँ जान्छ भन्ने कुरा छ। अब त्यो कसैलाई देखेको कुरा होइन, कसैले थाहा पाएको कुरा होइन, त्यसैले जहाँ पनि जान सक्छ। यहीँ छेउमै आत्माहरू पनि हुन सक्छन् अथवा केही हावाको फर्ममा हुनसक्छ, जेको फर्ममा पनि हुनसक्छ। त्यसैले हामीले अब कहाँ छ त थाहा छैन, त्यसैले हामीले चाहिँ यो खानेकुराहरू चढाउने पितृलाई त्यो कामहरू गर्न सक्छौँ। अब यो हामीले हाम्रो नृत्यको कर्म अनुसार नै हामीले यो कुरालाई फलो गर्दै गयौँ भने यस्ता खालका पितृदोषहरू हटिहाल्छन् र यसले कुनै पनि खालको नराम्रो गर्दैन। पितृले आफ्नो खानदानलाई, आफ्नो पुर्खालाई कहिले पनि नराम्रो सोच्दैन, नराम्रो गर्दैन। बस उहाँहरूलाई टेक केयर तपाईँहरूले गरिदिनु पर्यो, उहाँहरूको लागि केही चढाइदिनु पर्यो, केही दिनु पर्यो, कहिलेकाहीँ पूजा गरिदिनु पर्यो, श्राद्ध राम्रोसँग गर्नु पर्यो। अब श्राद्ध गर्नु भएको छैन भने पितृदोषहरू लाग्न सक्छ। यी कुराहरू राम्रोसँग तपाईँहरूले कर्मकाण्डहरू, पूजापाठहरू के के गर्नुपर्ने छन् उहाँहरूको लागि भनेर कुराहरू चाहिँ गरिदिन पर्यो। त्यो गरे पछाडि यी खालका पितृदोषहरूले तपाईँहरूलाई कुनै पनि खालको इफेक्ट ल्याउँदैन, यो फर स्योर।